एमाले र कांग्रेसको सरकार हुनै हुँदैन थियो। त्यही हो यो अहिलेको घटनाको मुख्य जड फेरि। र पट्ट मूर्खता छ नि नेपाली कांग्रेस सबभन्दा ठुलो दल भएर दुईटालाई पालो पालो काँधमा कहिले दाहिने कहिले देब्रे गरेर आफू विलिन भयो। तपाईँले जति बोल्नुहुन्छ समस्यालाई तपाईँ बल्झाउनु, समाधानमा छँदै छैन।
दर्शकवृन्द नमस्कार। पछिल्लो राजनीतिक घटनाक्रमको चिरफार गर्नका लागि हामीसँग सरकारका पूर्व सचिव इन्जिनियर भीम उपाध्याय सर हुनुहुन्छ। सर स्वागत छ, आराम गर्नुहुन्छ सर।
हजुर नमस्कार।
अब हिजो मात्रै निकै लामो समयपछि प्रधानमन्त्रीज्यूको अभिव्यक्ति आयो, सँगै पूर्व राजा ज्ञानेन्द्र शाहको पनि प्रेस विज्ञप्ति जारी भयो, सँगै पुराना शीर्षस्थ नेताहरूले पनि स्ट्याटस लेखेको अवस्था छ। जसरी सिराहाको घटना पछाडि अहिले धार्मिक द्वन्द्व मच्चिसके पछाडि आम नेपाली जनताहरू बोल्न बाध्य भएका छन्, शीर्षस्थ नेताहरू बोल्न बाध्य भएका छन्, सँगै आइजिपी साहबले पनि आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभयो। यी समग्र घटनाको विषय र अहिले सिराहामा जुन घटना परिस्थिति पैदा भयो, उत्पन्न भयो, यो जातीय द्वन्द्वलाई कसरी हेर्नुभयो? यहाँबाट चाहिँ सुरु गरौँ।
अब पूर्व राजाबाट वक्तव्य आएपछि वक्तव्यको लहर चल्यो, तबसम्म चुप थिए।
हजुर।
अब फिल्डमा कोही खटिया छैन, वक्तव्यबाजीमा छन् यिनीहरूको कार्यकर्ता, यिनीहरूको खास स्थानीय नेताहरू, त्यत्रा प्रदेशका मन्त्री छन्, सरकार छन्, मुख्यमन्त्री आफ्नै छन्, कोही कहीँ तिनीहरूको चलमल देखिँदैन।
हजुर।
अहिले त सामाजिक सद्भाव बिगार्ने त नेताहरू हो, त यसलाई सम्हाल्ने त नेताहरू नगइकन प्रहरी पुलिसले सक्ने होइन, सेनाले सक्ने होइन।
हो।
सेनाले परिस्थिति काबुभन्दा बाहिर जानको लागि नजाओस् र धनजनको नोक्सानी नहोस् भन्नको मात्रै पुग्ने हो।
हजुर।
त्यो सबै काम त दलको हो नि, सरकारले गर्न सक्दैन यो काम।
हो।
सरकारले कानुनी तरिकाले रोक्ने, कानुनी तरिकाले कसैले बदमासी गरेको रहेछ भने पछि छानबिन गरेर कानुनी कारवाही गर्ने यो हो।
हजुर।
तर त्यो कानुनी कारवाही गरेर सद्भावना बढ्ने भन्ने त हुँदैन।
हजुर।
सद्भावना त बिगार्ने काम आजसम्म त्यसरी त्यस्तो किसिमको परिस्थिति सिर्जना गर्ने काम गएको 3-4 दशकदेखि तपाईँहरूको नेतृत्वमै भयो। यो आज यो परिस्थिति जन्मिएको छ भने त्यसको जवाबदेही तपाईँहरू नै हो, अहिलेको सरकार होइन।
हजुर।
राजालाई दोष दिनु पनि तपाईँ सक्नुहुन्न कि 2 दशक भइसक्यो राजा छोडेको, कसले लिन्छ यसको जिम्मेवारी?
हो।
जातीय द्वन्द्व छ, धार्मिक द्वन्द्व छ, साम्प्रदायिक द्वन्द्व पनि छ, समुदाय समुदायको बिचको पनि छ।
हजुर। हो।
अहिले धार्मिक त तपाईँले त्यता जोडेको, किनभने एउटा एउटा धर्म त सबैले मान्छन्।
हो।
धार्मिक मान्छे तपाईँहरू म अलग अलग धर्म मान्छु भनेर हामी तपाईँहरू मेरो झगडा धार्मिक हुन्छ, तपाईँहरू मेरो साम्प्रदायिक हुनसक्छ।
हो।
भएको घटना यो सबै एक ठाउँमा जोडेको हो।
हजुर।
र यसलाई तपाईँ जोड्नुहोस्। धार्मिक कुरा एउटा धार्मिक पर्वको बेलामा भएको घटना भएकोलाई धार्मिक हो भनेको मात्र हामीले हो। यस्तो कुरा हरेक पर्वमा भएको छ। र सद्भावना र्याली वक्तव्य गरेर सबैलाई छोडछाड गरेर सम्झौता गरेका छन्, त्यसकारण कसैलाई कारवाही पनि भएको छैन।
हजुर।
तर यसको जड मूल कारक तत्त्वमा कोही प्रवेश गर्न आजसम्म प्रवेशै गर्न चाहेन, अहिले पनि नचाहेको कुरा छ। प्रधानमन्त्रीको वक्तव्य एउटा क्लियर छ कि दोषीमाथि जोसुकै कारवाही हुन्छ।
हजुर।
दोस्रो, गृहमन्त्री आफै गएर कोही नेता जान नसकेको ठाउँमा गृहमन्त्री आफै गएर कति सुरक्षालाई पनि गाह्रो भयो होला, हिम्मत पनि माने मैले। र आफै गएर त्यो परिवारसित, परिवारको अभिभावकसित आफै नेपाल सरकारको प्रतिनिधि गृहमन्त्रीले सही गरेको छ। त्यहाँ यस्तो आजसम्म देखा पनि थिएन। उहाँ गोविन्द केसीको पनि त आन्दोलन भयो, त्यहाँ कसले सही गरेको छ?
हो।
मलाई लाग्छ कुनै सचिवले गरेको छ, सहसचिवले हो कि सरकारप्रति।
हो।
यसरी गृहमन्त्रीले गएर सही गरेको छ। कति भयो घटना त? 2-3 दिन भयो।
हो।
तर गाउँ यसरी तराई जलिरहेछ नि, तराई जलिरहेको छ भने तराई त नेपालको सबभन्दा महत्त्वपूर्ण राजनीतिक क्षेत्र हो, हरेक महत्त्वपूर्ण होला, तर सबैभन्दा महत्त्व भोटको हिसाबले पनि हो, जनप्रतिनिधिको सङ्ख्याको हिसाबले पनि हो, जनताको पपुलेसनको अंशको हिसाबले पनि हो।
हो। हो।
त्यहाँ त्यस्तो घटना हुँदा आजसम्मको यो अकस्मात राति भएको घटना होइन, हरेक चाडपर्वमा भएको छ। कहिले नेपालगञ्ज हुन्छ, कहिले वीरगञ्ज हुन्छ, कहिले जनकपुर हुन्छ, कहिले चाहिँ सिरा हुन्छ, कहिले धरानको माथि पनि परार साल भयो
हो।
गाई काटेर खाएको काण्डमा होइन। त्यत्रो देशभरिबाट गएर चाहिँ अब त्यो गरिनेछ भने त्यसपछि चाहिँ सरकारले कर्फ्यू लगायो, दुनियाँ गर्यो, रोक्यो। अहिले पनि भइरहेछ, त्यही सुनसरीमा भयो अहिले।
सर ठ्याक्क अब हिजो जसरी राजाको प्रेस विज्ञप्ति जारी भयो अथवा एउटा सम्झना जारी भयो, सँगै अब त्यस पछाडि चाहिँ पुराना नेतादेखि लिएर बालेन शाह पनि बोल्न बाध्य हुने परिस्थिति बन्यो, त्यसलाई भन्न मिल्छ मिल्दैन?
प्रधानमन्त्रीले त अब कुनै न कुनै हिसाबले अब सबैको एउटै मात्रै आग्रह पूर्वाग्रह अथवा गुनासो के भने प्रधानमन्त्री बोलेनन्। उनीहरूलाई एउटा बोल्ने सुगा जस्तो प्रधानमन्त्री चाहिएको, दिनभरि बोलिरहेको छ महिना, त्यो अभ्यस्त भएको 3.5 दशक हामी बोलेछ बोलेछ, गर्नु भर्नु केही छैन।
हजुर।
अहिले प्रधानमन्त्री काम गर्छु भन्छ भने किन बोलिरहनु माग्नु? तपाईँ आग्रह के काम हो? जोसुकै जाओस् न, प्रधानमन्त्रीको प्रतिनिधि गएर अर्थमन्त्री जान्छ, गृहमन्त्री जान्छ, जो त्यो काम गरेन भने पो भन्ने हो त, काम किन गरेन? सारा गोब्राउँदै तपाईँले हिँड्नुभयो 3.5 दशक, अहिले 3.5 महिनामा अहिलेको सरकारले गरिदिन्छ? कसले गोब्राएको अहिले? बालेनले गोब्राएको विचार त 35 वर्ष छ, पढ्दै थियो। 35 वर्षमा देशको यत्रो जिम्मा लिनुपर्ने स्थिति हो। त्यो चाहिँ भन्नुहोस् कि कस्तो तपाईँहरू नालायक हो त? तपाईँहरू कति नालायक हो? तपाईँको जिम्माबाट मुक्त गराएर एउटा युवालाई पठाउनु पर्यो नेपाली जनताले।
हजुर।
रिटायर भएर बस्नुपर्छ। तपाईँले जति बोल्नुहुन्छ समस्यालाई तपाईँ बल्झाउनु, समाधानमा छँदै छैन।
विगतमा त्यसरी देखिन्थेन कि पूर्व राजा ज्ञानेन्द्र शाहको त्यसरी अभिव्यक्ति आएको चाहिँ थाहा पाइन्थ्यो होइन।
आउँथ्यो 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 हरेक हरेकमा
हाम्रो 23 र 24 गतेको घटनापछि पनि त्यो खालको अभिव्यक्ति आएको थिएन।
होइन। चुनावपछि होइन, त्यो घटनापछि भएन, चुनावपछि यङ प्रधानमन्त्री भएकोमा बधाई पनि राम्रो।
प्रधानमन्त्रीलाई बधाई दिएको परिस्थिति थियो, तर 23 र 24 गते त्यत्रा बालबच्चाको देवासन हुँदाखेरि पनि त्यो बोलेको अवस्था थिएन, केही अभिव्यक्ति आएको थिएन।
अब त्यस्तो पनि पहिला
अहिलेको परिस्थितिमा आउनु चाहिँ कता कता नेपाली जनताले चाहिँ यो सरकार पनि अलिकति कमजोर भएर राजाले केही कदम चाल्दै हो कि भन्ने पनि सुनियो।
राजाको के हैसियतले राजाले कदम चाल्छ? कदम चाल्यो भने सरकारले चाल्छ नि। अहिले कसरी राजा छ? त्यो पनि एउटा दल एकतिर छ, हिजो महाभारत युद्ध हारेको नरकको यात्रामा जाँदैछन्,
पुराना नेताहरू।
ऊ बैतडी नदी तर्दैछन्, पार भयो भने स्वर्ग जालान्, पार भएन भने त्यहीँ गोहीले बैतडी नदीको सबभन्दा डरलाग्दो नदी हो कि बैतडी, बैतडी नदीमा त्यही नै खाइदिन्छ गोहीहरू चाहिँ।
हजुर।
चिच्चाट छ, कोलाहल छ, केही नभएर प्रधानमन्त्री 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 रात सपना विपना बोलेन, यो गरेन, मलाई मान गरेन, बोलाएन, आउँदैन भनेर रोएर बसेका छन्। नयाँ नाच गरेको उसले जनताले चुनाव पठाएको, तिमीले चुनाव होइन गरे, तिमी प्रतिपक्षले भोट हाले होइन। के को आग्रह? जनतालाई भन्नुहोस्, चुनाव माग्नुहोस्, प्रदेशको चुनाव गराइदिए भए पनि अहिले त्यो पनि सरकार ढल्ला कि भनेर दुनियाँ थुकीको थुक चाटेर दुनियाँले हिल्लाइसक्यो, वाक वाक भइसक्यो। तपाईँहरूको मिल्दै हिँड्छ। अब तपाईँ के को लागि मिल्ने छ? लुटेर खाने होइन? सत्ताबाट बाहिर जाँदा के हुन्छ भने उनीहरू डर छ, रातभरि सपना दुस्वप्न देख्छन्। अब यति हो। म त भन्छु यस्तो बेलामा तपाईँले पहिलो दिन वक्तव्य मात्र होइन, जानु परेन फिल्ड भनेको के को डर छ तपाईँहरूलाई? हिजो चुनावबाट तपाईँहरूलाई खेदेको हुनाले तपाईँहरूलाई जानै सक्नुहुन्न, कारण यति हो।
त्यो त तराईका नेपाली जनताहरूले, तराईका जनताहरूले जसरी बालेन शाहलाई निर्वाचित गरेर अथवा सुरुवातै उहीँबाट गर्नुभएको एक किसिमले भन्यो त जनकपुरबाट त उहाँले राजनीतिक यात्रा सुरु गर्नुभएको यो प्रतिनिधि सभाको अथवा प्रधानमन्त्रीको यात्रा सुरु गर्नुभएको, अहिले त्यही ठाउँमा अहिले जुन खालको जलन भइरहेको छ, आम नेपाली जनताहरूको चिच्चाहट भइरहेको छ, तर प्रधानमन्त्री बालेन्द्र शाह नबोलिरहँदाखेरि आम नेपाली जनताको गुनासो थियो। हिजोको अभिव्यक्तिले कतिको न्याय दिन सक्यो जस्तो लाग्छ?
धेरै नै ठुलो कुरा छ, किनभने बालेन नै यस्तो व्यक्ति हो जसलाई चाहिँ मधेस र काठमाडौँ सबभन्दा शक्तिशाली केन्द्र हो, बिर्सिनु हुँदैन नेपालीले।
हजुर।
राजनीतिमा हरेक कुरामा त्यो सेन्टर लोकस चेन्ज हुन्छ, एपिसेन्टर। अहिले एपिसेन्टर दुई ठाउँ हो, एउटा तराई हो पूर्व, एउटा काठमाडौँ, दुवैका प्रिय हो।
हजुर।
अरू प्रधानमन्त्री भएको भए कुरा सुन्थ्यो कि सुन्थेन, बालेन भएको भए तराईले सुनेर अहिले शान्त भएको भन्ने कुरा आइरहेछ। कति चाँडो शान्त भयो, किन विश्वास गर्छन् के? म दोषीलाई कारवाही छोडेर जस्तो सुकै शक्तिशाली भनेपछि त्यहाँ त शक्तिशाली लागेछ भन्ने कुरा त बालेनले सबै बुझिसक्यो नि।
हजुर।
खालि त्यो चिच्चाएर भयो त काम गर्नु पऱ्यो नि, समय चाहियो भने हो। सम्भवतः ढ्याङ्ग्रो ठोकिसक्यो होला, को को यसको पछाडि छ सायद सूचना आइसक्यो होला, हेर्छन्। भित्रबाट पनि हुनसक्छ, सरकार भित्रैबाट, सरकार बाहिरबाट पनि हुनसक्छ, प्रतिपक्ष पनि हुनसक्छ,
हजुर।
सत्तापक्ष पनि हुनसक्छ, तर जोसुकै छोडिदिनु भनेको छ नि त। यही हो सबभन्दा ठुलो सन्देश। अब हामी के हेर्छौँ, कारवाही हुन्छ कि हुँदैन, हतार छैन। पहिला कुरा आगो निभाउने, आगो निभाए, आगो दन्दने तर्क गरेर बस्ने, पानी खानु जानु परेन, बालेनलाई गाली गरेर आगो निप्छ, झन् बल्छ। के सोचेको? आगो निभाउनु छ, पानी हाल्ने हो कि मोटतेल हाल्ने हो? दलहरू नेता मोटतेल हाले अहिले एक सानो 4 मिनटको 4.5 मिनटको वक्तव्य सक्यो।
तपाईँले पुरानादेखि नयाँ नेताहरू अथवा राजनीतिक नेताहरूको नारी राम्रैसँग छाम्नु भएको छ। यो द्वन्द्व चाहिँ के का लागि र कसले गराए जस्तो लाग्छ हजुर सर?
जनता जनतालाई डिभाइड एन्ड भाँडेर मात्रै उनीहरू सत्ता टिकाएका हुन् अहिले 3.5 दशक विभाजित गरेर। त्यही यदि विभाजित भयो भने जनता सबभन्दा कसको सत्ता चल्छ भने जो बढी सङ्गठित छ त्यसको चल्छ। त्यस कारण हामी जस्तो मान्छेको लागि सरकार बलियो चाहिन्छ के, कुनै सङ्गठित फोर्स बलियो भएर भएन, कुनै पार्टी बलियो भएर भएन, हामीलाई सरकार बलियो चाहियो। अनि बल्ल हाम्रो सुरक्षा हुन्छ नि। नेताहरू के चाहन्छ प्रतिपक्षहरू, सरकार कमजोर होस्, समाज कमजोर होस्, विभाजित होउन्, अनि मेरै शरण आउँछ, सुरक्षा हामीले गर्छौँ, हामीलाई सत्ता पुरा भन्ने किसिमको लोकतान्त्रिक गैर लोकतान्त्रिक जबरजस्ती भयो भने सत्तामा बसेर फेरि म गर्छु भन्ने कता न कता सोच देखा पर्छ कि। अहिले पनि स्थिरता देखेन, कहिले पनि जनताको मतबाट माथि पुग्छ भन्ने विश्वास भएन। काठमाडौँमा 50,000 1 लाख मान्छे जुटाएर 2 लाख मान्छे जुटाएर सत्ता कब्जा हुन्छ भन्ने त्यो त बोल्न पनि हुँदैन।
अभिव्यक्ति त सुन्नुभयो तपाईँले।
अनि जनकपुरमा मलाई जान दिएनस्, पाथिभरामा के गर्छस्, हलेसीमा के गर्छस्, बराह क्षेत्रमा के गर्छस् भनेन, के गर्यो त उसलाई कारवाही? मङ्गल र मुस्लिम मिलेर तिमीहरूलाई चाहिँ यो हिन्दूवादीलाई यसलाई चाहिँ यहाँबाट भगाइदिन्छु भन्ने त्यो त बच्ची हो त्यो। केही न केहीको मिरी एउटा नागरिक आक्रोश भयो बोल्यो, त्यसलाई त हामी धेरै महत्त्व दिनु हुँदैन। तर जातीय धार्मिक द्वन्द्व छ भन्दाखेरि यस्तो बोल्दा त यसले दुई चारजनाले भए पनि त असर त गर्छ नि।
हजुर।
त्यसलाई कसरी तपाईँ छोड्नु भएको छ? किन उनीहरूलाई जिम्मेवार जवाबदेही बनाउनु भएन, जिम्मेवार बनाउनु भएन भन्ने क्वेसन त उठ्छ नि। त्यो किनभने सरकारले गर्ने काम हो, हामीले गरेर भएन। हामीले त गाली गरिरहेछौँ त, आलोचना गरिरहेछौँ, विरोध गरिरहेछौँ, हामी पनि स्ट्याटस लेखिरहेछौँ, तर हामीले गर्ने हो त कानुन हातमा लिने हामीले। सरकारले गर्ने त्यो काम सरकारले गरेको हेर्न चाहन्छौँ हामी। किनभने
ठ्याक्कै ठ्याक्कै यो भनिरहँदाखेरि जसरी 3जना युवाहरूको मृत्यु भयो, त्यसमा पनि 23 र 24 गतेको घटना जस्तै सडकमै गोली लागेर मर्नु पर्यो, सरकार पक्षले भनौँ अथवा कुनै घुसपेटियाले, हामीले घुसपेटियाको संज्ञा दिन सहज मान्छौँ विशेष गरी तिनीहरूले नै हो कि भनेर पनि अझ ड्याङ ड्याङ गोली हानेर युवा मार्ने परिस्थिति फेरि यति छिटो बनिरहँदाखेरि चाहिँ कता कता यो सरकारबाट पनि नेपाली जनताले नैराश्यता गर्ने ठाउँ बने जस्तो लाग्छ लाग्दैन?
होइन लाग्दैन, त्यो त लाग्दैन। त्यो त भित्रभित्र त यो तपाईँको वैमनस्य त चक्कै रूपमा छ कि। तपाईँले त्यो घटना हुनु नहुनु त तपाईँलाई ज्वरो आयो भने के हुन्छ? तपाईँ भित्रभित्र रोग पाकिरहेको ज्वरै आउँछ भन्ने ग्यारेन्टी छैन नि। ज्वरो आएपछि एउटा बुझ्नु कि तपाईँ ज्वरो रोग होइन नि, ज्वरो एउटा लक्षण हो, तपाईँलाई केही गडबड छ है, 4 दिन 5 दिन प्यारासिटामल खाएर कन्ट्रोल भयो भने देखाउनु जानुहोस् भन्छ नि त, जे पनि हुनसक्छ।
हजुर।
र औषधि खाएर पनि केही ठिक हुन्न भने भाइरल हुनसक्छ, त्यो पनि भाइरलले 7 दिनमा सकिनुपर्छ। त्यो पनि भएन भने तपाईँले अन्डरभित्र कुनै ठुला त गम्भीर रूपमा टेस्ट गराउनु पऱ्यो। कतिले क्यान्सर पनि भन्छ, क्यान्सर छ देशमा, कहिले ज्वरो आउँछ कहिले आउँदैन, कुन बेलामा आउँछ थाहा छैन। त्यो ज्वरो के हो भने जातीय दङ्गा भड्काउनु सजिलो छ, धार्मिक दङ्गा, क्षेत्रीय दङ्गा, नस्लीय दङ्गा, साम्प्रदायिक दङ्गा।
हजुर।
एउटा सम्प्रदाय पहाडी या मुस्लिम, पहाडिया के अरे मधेस मुस्लिम नन मुस्लिम, किराँत नन किराँत, आदिवासी गैर आदिवासी, दलित अर्को छैन छैन। त्यसैलाई हामीले समावेशी भनेर समाधान होला भनेर संविधान बन्या दुनियाँ कुरा समाधान भयो कि बिग्रिदिएका छ? तपाईँ रोग एकतिर छ, औषधि एकतिर लगाउनु भयो भने त्यो औषधिको साइड इफेक्टै खतरनाक हुन्छ नि। कमसेकम हिजोको रोग सन्चो भयो भने औषधिको साइड इफेक्टलाई भिटामिन सिटामिन अरू सप्लिमेन्ट खुवाएर पनि ठिक पार्न सकिन्छ नि।
हजुर।
तर कडा औषधि दियो भने डाक्टरले तपाईँलाई सप्लिमेन्ट दिन्छ भिटामिन भनेर। खानाको बारेमा पनि प्रेसक्रिप्सन गर्छ, यस्तो खाना खानुहोस् है। औषधि कडा दियो, के दिनुभयो? धार्मिक औषधि दिनुभयो। अब मुस्लिम आयोग बनाउनु भयो। अब चाहिँ मलाई क्रिस्चियन आयोग चाहियो, हिन्दू आयोग चाहियो, बुद्ध आयोग चाहियो भन्छ। समावेशी भन्नुभयो, दलित यताउता भन्नुभयो। दलित दलित भनेको हिन्दू प्रणालीको हो भाइ, कि दलित भन्ने अरू ठाउँमा हुँदै हुँदैन, मुसलमान पनि हुँदैन। हिन्दूबाट क्रिस्चियन भइसके
हजुर।
कसरी त्यो सुविधा पाउँछ? जाति व्यवस्था हिन्दू प्रणालीको भन्यो, तपाईँ सबै जातै जातले सुविधा लिइरहनु भएको छ त। हिन्दू होइन भने किन तपाईँले जातीय सुविधा लिनुहुन्छ? रोकिदियो नि, एकचोटि सुविधा दिएपछि खोज्न सकिन्न, फेरि राजनीतिक कुरा रिभर्स हुनै मुस्किल पर्छ। अनि त्यो कामै नलाग्ने चिज पनि तपाईँ निरीह हुन्छ। त्यही तर अर्को एउटा सत्ता परिवर्तन भएर क्रान्ति भएर आयो भने उसले परिवर्तन गर्न सक्छ, अझै पनि डर हुन्छ। सकिन्छ हामीले समानुपातिक अर्को के अरे अर्को यो प्रणाली समावेशी, यसले फाइदा गरेन भने त सबैले हेरिसके। भागभन्डा गरेर खाने, यो देश भनेको भागभन्डा गरेर सब मिलेर खानालाई मात्रै यो देश बसेको भने खानुहोस् तपाईँ सब मिलेर, देश त अगाडि जानु त भएन। त्यो रियलाइज गर्ने हिम्मत पनि छैन, राजनीति गर्ने will power पनि छैन। राजनीति गर्नेले यही गरेर राजनीति टेक्यो आजसम्म, अब चल्दैन के। एउटा हद हुन्छ एउटा चिजको पनि। यसले एउटा के भन्छ, संविधानले पनि 10 वर्षभित्र यसलाई यसलाई चाहिँ आरक्षण गरौँ, यो गरौँ, 10 वर्षमा पुनर्विचार गरौँ। अब पुनर्विचार गरेर 10 वर्ष के 100 वर्षमा पनि तपाईँ जस्तो नेताहरूले सक्दैन।
ठ्याक्कै तपाईँले कहीँ कतै सङ्केत त गर्नुभयो, जुन हिसाबले काठमाडौँमा उपत्यकामा 7 लाख र बाहिर 1.5-1.5 लाख मान्छे उतार्यो भने एक दिनमै सत्ता परिवर्तन गर्न सकिन्छ भन्ने अभिव्यक्तिहरू चताचुल्ल भए। कता कता अहिलेको यो तराई जलिरहँदाखेरि यसमा पनि कुन तत्त्व युज भयो होला अथवा प्रयोग भयो होला, कतै पुरानाकैको चलखेल हो कि भन्ने बुझ्नुभयो हो?
पुरानाकोहरू त खुसी छन् नि, नत्र फिल्डमा गएर समाधान गर्थे, प्रधानमन्त्रीलाई गाली गर्दैन थियो कि। जसले सरकार बनाएर चुनाव गराएर पठा त्यसले सरकारको विरुद्धमा गर्छ। त्यस्तो कुरा त राजनीति गरेर बच्चाले पनि बुझ्छ नि। प्रक्सी भन्ने हुन्छ राजनीतिमा, देखा पर्दैन, अर्को व्यक्ति राजनीति गरेर आउँछ। तपाईँले यो जो पेट्रोल मटेरियल जुन हाल्ने यदि प्रक्सीबाट हालिएको छ, तर यो हामीभित्र बीज छ कि बिउ छ?
हजुर।
ज्वरो तपाईँलाई कुन बेला आयो? यही बेलामा आउँछ। अब त्यहाँ अब साउन महिनाभरि हिन्दूहरूको पर्व ज्वरो आइदियो, हालिदियो, त्यही बेलामा गरेको हो नि त। अरू बेलामा गरेर त फेरि त्यो पनि चाहियो नि बहाना पनि। कहिले सरस्वती पूजा गर्छ, कहिले गणेश पूजा गर्छ, छठ पूजामा गर्छन्, गरिरहेको छ त भनेको। अब समाधान गरेको त तपाईँहरूले आयो। तपाईँहरूको शासनकालमा 15-20 वर्षदेखि म यही देखिरहेको छु। पाकिस्तानको झन्डा उडाइरहेछ, पाकिस्तान झन्डा उडाउँछ यहाँ, नेपालको झन्डा हरियो बनाएर बनाइनु पाइन्छ त्यस्तो? छुट दिनुभयो नि त तपाईँले, भोटको लागि जे पनि छुट दिनुभयो। देशले तपाईँलाई माया भए यस्तो गर्नुहुन्थ्यो? राष्ट्रिय समिति किन गर्नुहुन्न? आफै विरोध गर्नुमा राष्ट्रिय समिति गर्नुहुन्छ। मैले भने तपाईँको प्रदेश सरकार छ त, खै त सबै सातै प्रदेशमा तपाईँको सरकार छ, 753 स्थानीय तहमा तपाईँको सरकार छ, तिनीहरू काम के हो? सबै हे बालन गृहमन्त्री सुदनले गरिदिने भए तपाईँले यो संहिता किन ल्याएको? होइन, अचम्म मलाई क्या, तपाईँ खोजेको संहिता होइन, एकात्मक शासन प्रधानमन्त्री र अर्थमन्त्रीले नै गर्नुपर्छ भनेपछि संहिता फाल्नुहोस् न, अनि गर्ने फेरि सब मिलेर। आफ्नो मुख्यमन्त्रीलाई केही नभन्ने, त्यहाँ पनि गृहमन्त्री छैन, आन्तरिक व्यवस्था के मन्त्रालय भन्ने आन्तरिक मामला त्यो गृहमन्त्री हो नि, त्यसलाई केही नभन्ने। तपाईँको सद्भाव मिलाउनु, मान्छे सम्झाउनु, बुझाउनु के गर्ने काम केन्द्र सरकारले गर्ने हो कि स्थानीय र प्रदेश सरकारले गर्ने हो? यदि तपाईँले प्रदेश सरकारले केन्द्र सरकार स्थानीय सरकारको यो अधिकार छैन, सब केन्द्रको हो भने तपाईँले आजसम्म किन अधिकार तपाईँको हातबाट त्यहाँ नदिएको? चिज पनि पट पनि हुँदैन, चिज पनि पाप पनि हुँदैन। तपाईँ नगर्ने आजसम्म, अनि भर्खर 4 महिनाकोले सब गर्नुपर्छ भन्ने आग्रह तपाईँले अनैतिक आग्रह हो।
भनेपछि केही समय अगाडि अलिकति मुसलमान परिवारहरूले अथवा मुसलमान व्यक्तित्वहरूले नेपालको झन्डा जलाउने लगायतका भिजुअलहरू पनि सार्वजनिक हुन्थे। अहिलेको परिस्थितिमा हेर्ने हो भने हिन्दू युवाहरूले अथवा हिन्दू मान्ने व्यक्तित्वहरूले चाहिँ मुसलमानहरूको टोपी जलाइएको परिस्थिति पनि देखिएको छ। यो अन्ततः बालेन सरकारलाई अथवा यो सरकारलाई असफल बनाउने खेल हो अथवा के हो यो?
त्यस्तो असफल सफल भन्ने त्यो व्यक्तिमा भावनात्मक रूपमा लडन्त भिडन्त गर्नेको असफल होइन कि राज्यको क्षमता धराशायी बनाएर खोक्रो बनाएर सेक्युरिटी, गुप्तचर क्षमता, सेक्युरिटी क्षमता, सुरक्षाकर्मीहरूको आत्मबल, उनीहरूलाई साधन स्रोत सबै कमजोर बनाएर दल बलियो बनाएर बसे। हामीलाई उनीहरूलाई चाहिएको थिएन यो सेक्युरिटी, उनीहरू दलै बलियो थियो नि, आफ्नो सेक्युरिटी आफ्नै कार्यकर्ता आफ्नै कमान्डोले गरिरहेको थिए। आज पो बल्ल उनीहरूलाई सेक्युरिटी राज्य चाहिएछ। आज त सेक्युरिटीले गरेर प्रधानमन्त्री गरेर रोइरहेको छ, किन भन्दा अस्ति भादौ 23-24 भाग्नु परेको होइन, 24 गते कसले बचायो यिनीहरूलाई? सेक्युरिटीले बचायो। भौतिक सम्पत्ति बचाउन सकेन तपाईँहरूको, मानवीय सम्पत्ति ज्यान त बचायो नि।
हजुर।
किन यस्तो भयो? मलाई कस्तो लाग्छ, के हो त, के भयो यो राम्रो भएन त किन यस्तो हुन्छ भन्ने कुराको तपाईँ हामीले बुद्धि भएको मान्छेले यो सोच्ने हो, किन यस्तो भयो, कारण के हो, समाधान खै है आजसम्म किन नगरेको? हरेक चाडपर्वमा यस्तै घटना हुन्छ। मन्दिरको अगाडि तपाईँ ठगेर चर्च बनाइदिनुहुन्छ, सभागृह हल बनाउँछु भनेर चर्च बनाइदिनुहुन्छ र त्यही बेलामा तपाईँ गाई काटेर हल्ला गर्नुहुन्छ देशभरि। गाई भनेको पूजनीय हो 94% भन्ने थाहा हुँदा हुँदै त्यस्तालाई तपाईँ कारवाही गर्न सक्नुहुन्न तपाईँको बेलामा। अनि तपाईँले केलाई प्रमोट गर्नुभयो आजसम्म? असफल असफल राज्य असफल भइसक्यो, के को सरकार? सरकार को? यही सेक्युरिटी होला, यही आर्मी होला। र पहिलोचोटि यस्तो दङ्गामा आर्मी नै परिचालन भयो, सानो कुरा हो।
ठ्याक्कै तपाईँले सुरक्षा निकायको कुरा गरिरहँदाखेरि हामीले कता कता सामाजिक सञ्जालमा अथवा केही व्यक्तित्वहरू बोलेको सुनिएको छ, पछिल्लो समय जति पनि द्वन्द्व हडताल गरिएको छ, सेना संयन्त्रहरूलाई नै कमजोर बनाउने खेल हुँदैछ भन्ने पनि सुनिएको छ। र कता कता अब प्रत्यक्ष अप्रत्यक्ष रूपमा यो सरकार पनि कता कता अमेरिकाबाट परिचालित छ, त्यहाँमाथि पनि अमेरिकी सेना भित्राउने तयारीमा गर्दैछ भन्ने पनि सुनिन्छ। यी दुईटाको यो महात्म्यता चाहिँ के हो, खास भित्री कुरा चाहिँ के हो?
मुख्य कुरा के भने म सत्तामा बस्दिनु यो देश रहे रहोस् नरहे नरहोस् भन्ने नेताहरूको जगजगी छ। यो देश उनीहरूलाई सत्ताको लागि मात्रै चाहिएको, खाना लुट्न भागभन्डा लगाएर खाना मात्र चाहिएको, माया छैन। त्यसकारण यस्तो अभिव्यक्ति आउँछ। सरकार अमेरिकाले, भारतले, चिनले चलाउनु भयो, आजसम्म तपाईँले सरकारलाई अहिलेसम्म के गरेर बस्नु भएको थियो? एक दिनमा भन्छ, एक दिनमा हुन्छ। त्यो सूचना को कसले दिनुभयो? तपाईँहरूले दिनुभयो? सारा सूचना कसरी गयो होला त त्यहाँ? को कोले के के कलो खानुभयो? यी युवाहरूलाई के थाहा छ भन्नुहोस् त? अहिले राजकाज पनि थाहा छैन, जनताले भोट हालिदिएको भए के छ अहिले? पुलिस तपाईँले भर्ना गर्नुभयो, वकिल तपाईँले भर्ना गर्नुभयो, जिएमसिएम तपाईँले भर्ना गर्नुभयो, गुप्तचरमा तपाईँ भर्ना गर्नुभयो, न्यायाधीश तपाईँ भर्ना गर्नुभयो, राज्य त तपाईँको थियो त। अनि बाहिरकोले हस्तक्षेप गर्न लागेछ भने त तपाईँहरूकै मान्छे हो त ती सबै। को छ अहिले राजसभाको मान्छे भन्नुहोस् त अहिले?
यो डाइभर्ट गरेर हुँदैन। तपाईँको कमजोरी राज्य चलाउनुमा तपाईँहरू फँसिसकेको कारणले तपाईँलाई के थाहा छ, म यिनीहरूको चाकरी गरेर सत्ता टिकाउला भने आज चाहिँ उनी मेरो चाकरी जसलाई गरेको छु त्यसले मलाई गरेर फुत्त दुधमा डुबेको झिँगा फाले जस्तो फाल्यो भनेको त्यो उहाँले त भोगेको भयो नि त। अब अर्कोलाई पनि त्यसै गर्ला भनेर त सोच्ने भयो नि। र देश राष्ट्र फेल हुन लाग्यो भने विदेशी भनेको सामान्य कुरा आउँछ, त्यो आउने कि नआउने भन्ने तपाईँ प्रतिपक्ष कसरी व्यवहार गर्नुहुन्छ त्यसले बचाउँछ। तपाईँको राष्ट्रिय एकतामा जोड्नु पर्यो, तपाईँको पछि कोही लाग्नेवाला तपाईँ प्रधानमन्त्रीलाई सहयोग गर्नु पर्यो, माग गर्नु पर्यो, जनतालाई गएर सम्झाउनु पर्यो। चुनाव हारेर हिँडेपछि मुखै देखाउनु गएको छैन कोही, होइन? फागुन 21 पछि गएको छ कोही?
छैन, देखिँदैन।
अनि तपाईँ काम के हो? चुनावमा तपाईँ भोट लिएर पर्खाने बाहेक त केही काम छैन। चुनाव हार्दैन राजनीति सकिन्छ, फेरि आउँछ नि चुनाव। किन सकिएको महसुस गरेको, किन यत्रो आत्मविश्वास गुम भएको?
तर आफ्नो क्षेत्रमा जान नसके पनि सामाजिक सञ्जालमा अहङ्कार त अझै पनि बाँकी नै छ त सर।
सामाजिक सञ्जालको कारणले यिनीहरूलाई सजिलो भयो, तर सामाजिक सञ्जालले परिस्थिति बिगार्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्न। परिस्थिति बनाउन त भौतिकै सञ्जाल चाहिन्छ, बुझ्नु भएन?
होइन, अहिले त अब बालेन सरकार अथवा बालेन शाह सामाजिक सञ्जालकै उनीहरूले प्रधानमन्त्री बन्दा रहेछन् भने हामी किन नसक्ने भन्ने पनि त हुनसक्छ नि त उहाँको मेन्टालिटी त।
अब उनीहरू यो जेनेरेसनै हुनु पऱ्यो कि जेनेरेसन होइन, उहाँहरू सामाजिक सञ्जालले राइज गर्ने जेनेरेसन गयो होइन, इभन म पनि होइन। तर मेरो सामाजिक सञ्जालले युवाहरू एउटा चाहिँ कोही इन्सपायर हुन्छन्, कोही रिसाउँछन्। यो सामाजिक सञ्जाल अहिलेबाट होइन, यिनीहरूले जहिले सामाजिक सञ्जाल चलाउनलाई घृणा गर्थे नि, फेसबुकले चल्दैन, यो भए चल्दैन देश भनेर भाषण गरेको मान्छेहरू, तिमीहरू फेसबुक फुकेर हुँदैन भन्ने मान्छेहरू फेसबुक चलाऊ, दिनटा दैनिक 10वटा स्ट्याटस लेख, 10वटा सेयर गर, 10वटा लाइक गर भन्ने बाध्य भएर मन्त्रीहरूलाई ल्यापटप फ्रीमा दिए, सांसदलाई ल्यापटप फ्रीमा दिएको यिनीहरू हो।
हजुर।
परिस्थिति कसरी फेरिएछ, तपाईँ ढिला फेरिनु भयो, तपाईँ अलिक चाँडै गरेको भए तपाईँको यो तपाईँ पनि स्थापित भइसक्थ्यो सोसियल मिडियामा। र हाम्रो नेताहरूको सोसियल मिडिया सबभन्दा कबाडी सोसियल मिडिया हो, केही कुरा हुँदैन। बरु प्रभावकारी सोसियल मिडिया एउटा लेख्यो भने महत्त्वपूर्ण लेख्छ, बालेनले लेख्छ, त्यसलाई चाहिँ नि लाखौँ 20 लाख 15 लाखले लाइक सेयर गरिरहेको देखिन्छ, कमेन्ट। बाबुराम पनि लेख्छ, बाबुराम लाइक कमेन्ट राम्रै लेख्छ, किन विषय लेख्छन् के, कुनै अरू नेता विषय लेख्दैन। लेनिन जयन्ती शुभकामना भइरहेछ, ए दसैँ उभौली शुभकामना दसैँ, यो बाहेक केही पनि छैन, उयो पोस्टमै केही छैन। हाम्रो हेर त दिनको 50वटा छ, 50 विषयमा लेख्छौँ, 50 विषयमा 50 थरीका मान्छेलाई हामी कन्टेन्ट दिन्छौँ। इभन इन्टरभ्यू लिन आउनेले मेरो फेसबुक हेरेर कन्टेन्ट क्रिएट गर्छ, कन्टेन्ट फिल गर्छ, यसले के कुरा गर्छ, यसको व्याख्या चाहियो नि त, छोटो पो लेखिन्छ। हामीले विषय तपाईँले देख्नु भएको छ कुनै नेताले कुनै घटना भएपछि ट्रम्पलाई थाहै हुँदैन, क्याबिनेटको मन्त्रीले थाहा हुँदैन, ट्रम्पले लेखेपछि बल्ल थाहा हुन्छ आज यो निर्णय भएछ। मोदीको त्यस्तै हुन्छ, कुनै मिडियालाई थाहा हुन्न, मोदीले लेखेपछि थाहा हुन्छ। सोसियल मिडिया चलाउनु सिक्नुहोस् न, युजफुलै छैन तपाईँको। सोसियल सचिव गर्दै गर्दैन, डिजी गर्दै गर्दैन, सांसदको केही पनि छैन। तपाईँ हामीले मेसेज लेख्छौँ, यसकाजको जमानामा सांसदको कनेक्सनमा त बस्नै पर्छ, हेर्दै हेर्दैन, मोबाइल उठाउँदैन, मोबाइलमा टेक्स्ट पठाए एसएमएस उठ्दैन भन्दैन, वाट्सएप लेख्यो जवाब आउँदैन, हेर्दा पनि हेर्दैन, मेसेन्जरमा कहिले मेसेन्जर अलाउ नै गर्दैन, भएकोले हेर्दै हेर्दैन, ट्विटरमा देखिन्छ डिएम गर्यो हेर्दै हेर्दैन, अनि उसको स्टेटसमा टाइम लाइनमा लेखौँ, टाइम लाइन ओपनै छैन हाम्रो लागि।
हजुर।
तपाईँ नेता हुन्छ त्यस्तो? म त ट्रम्पलाई लेख्छु त, मोदीलाई लेख्छु, जान्छ त, हाम्रो नेता जान्छ। यो तपाईँ सोसियल मिडिया युगमै छैन, कहाँबाट यिनीहरू सक्छ?
फेरि पुराना नेताहरू अथवा पुराना पार्टीहरू अलिकति सकिएकै हुन् कि कसो हो यो?
सक्यो पार्टी सक्यो भने नेता सक्यो। पार्टी भनेको अमूर्त विषय हो, नेता सकिन्छ कि खास गरी। र नेता सकियो भने नेताले त्यो ट्रान्जिसन सङ्क्रमण राम्ररी गरिदियो भने रहन्छ, न त प्रजा परिषद हुन्छ। कैयौँ दल त सकियो नि, माओवादी त सकिएको, अब नेकपा भन्ने आएछ नि त, कहाँ गयो माओवादी भन्नु? हामी त नेकपा भन्दा त त्यो दमै लाग्दैन त्यो दलमा।
अहिले पनि मलाई माओवादी भन्न मन लाग्छ कि माओवादी भने एउटा धारणा तपाईँलाई बन्छ कि माओवादी यस्तो हो, नेकपा भन्ने कुनै दल हुँदैछ, के अर्थ लाग्छ नेकपाको? सबै वामपन्थी नेकपा हो, नेकपा एमाले, नेकपा के, नेपाल मार्क्सवादी, नेकपा के के यस्तै यस्तै त हो नि सबै। के हो नेकपा भने? फरकै छ। अरू नेकपा हो नेपाल कम्युनिस्ट पार्टी, यो नेपाली कम्युनिस्ट पार्टी, यो भारतीय कम्युनिस्ट पार्टी होइन भने जस्तो भयो, चाइनिज कम्युनिस्ट पार्टी भने जस्तो फरक यति छ है।
हजुर।
फेरि पुरा नाममा फेरि छ अर्थ, अरू चाहिँ नि होइन, Nepal communist party।
Nepal communist पार्टीसँगै अब त वाम गठबन्धन भनेर पुरै एकजुट बनेर।
अनि वाम गठबन्धन भनेको त्यो पहिला वाम एउटै भएर गठबन्धन गठविखण्डन भएर त्यस्तो भएको। त्यस कारण त्यो त जुट्ने भने हेर वामपन्थी जुट्दैन के, जामपछि फुट्दै फुट्दै जाने चरित्र त्यस्तो हो।
कस्तो परिस्थितिमा पुगे यिनीहरू? अब टाउको मूल्य तोक्नेहरूसँग हात मिलाएर काँध मिलाएर हिँड्ने परिस्थिति बन्यो युवाको नेतृत्वले गर्दा।
त्यो त राजनीतिमा त हुन्छ। हेर्नुहोस्, प्रचण्ड, बाबुराम, यो ठुला ठुला सबै नेतालाई राजा वीरेन्द्रले बचाइदिएको
हो।
होलेरी काण्डमा। तपाईँलाई कति इतिहासको याद छ होइन, तपाईँहरू युवा हुनुहुन्छ।
हजुर।
होलेरी काण्डमा सब घेरामा परेको थियो, सेना परिचालन बाहिरबाट घेरामा पऱ्यो, सेना परिचालन गर्न गिरिजाप्रसाद कोइरालाले गएर राजा वीरेन्द्रलाई अनुरोध गरेको। राजा वीरेन्द्र जवाब, उनीहरू पनि त नेपाली जनता हो नि, नागरिक हो नि भनेर सेना परिचालन गर्न नदिँदाखेरि सेना पछाडि हटेर यिनीहरू भागेका, त्यतिखेर सकिन्थ्यो। तर नेपाली जनता मर्थ्यो नि, 200-400 मर्थ्यो नि त, 2-4-5 जना नेता मारेर 200-400 मर्थ्यो, किन घेरामै थिए सबै। आखिर के तिनीहरूले राजा फालिदिए, के हुन्छ राजनीतिमा? टाउको मूल्य तिमीलाई सबभन्दा सरकारै तिनीहरूले गठबन्धनै गरेर सरकार बनाए। राजनीति यस्तै हो। त्यो कहिले कल्पना गर्न सक्नुहुन्छ ओली र प्रचण्ड अब मिल्छ भनेर? पछि घटनाले मिले त फेरि प्रदेश जाऊ, प्रदेशको सरकार सङ्घीय सरकार चलाउनु परेको भए पनि एउटा ठिकै हो। जसरी हुँदै नहुने काम एमाले र कांग्रेसको सरकार हुनै हुँदैन थियो, त्यही हो यो अहिलेको घटनाको मुख्य जड फेरि। र पट्ट मूर्खता छ नि नेपाली कांग्रेस, सबभन्दा ठुलो दल भएर दुईटालाई पालो पालो काँधमा कहिले दाहिने कहिले देब्रे गरेर आफू विलिन भयो। त्यो विलिन भयो, त्यसको जवाबदेही जिम्मेवारी लिन अझै तयार छैन। गगनले रिस्क लियो, सर्जिकल स्ट्राइक गरेर आयो, अब अझै मान्दैन। राजनीति उहाँहरूको रोलबाट बाहिर गइसक्यो, अझै उनीहरूलाई चेत छैन। सर्पले भ्यागुता खाएको तपाईँले देख्नु त, पछि सर्प यसो गर्छ होइन, ट्याक्क भ्यागुताको तल पछाडि पछाडि खुट्टा खान्छ, ट्याक्क गर्छ, सुट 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 तान्दा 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 आउँछ। भ्यागुता चाहिँ दुखेपछि अब त्यो थाहा हुँदैन, पछाडिबाट हुन्छ, प्या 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 गर्छ। भ्यागुता कराएको तपाईँ सुन्नुभयो भने धेरै जस्तो कराइरह्यो भने सर्पको मुखमा परेछ भने बुझ्नुपर्छ, रातभरि करायो। तर नजिक नजिक गयो भने मुख चाहिँ बाहिर हुन्छ कि, जिउ बढी जति मुखभित्र गइसक्यो सर्पको मुख त यत्रो हुन्छ, सर्पको मुख त त्यो सिँगै निल्ने हो, चपाएर निल्ने त होइन यिनीहरू।
हजुर।
अनि नजिकै एउटा फट्याङ्ग्रा आउँछ, त्यो भ्यागुताले फट्याङ्ग्रा पनि खान्छ कि। म त जहाँ जाँदैछ भने उसलाई थाहै पनि हुँदैन। यी नेता त्यस्तै छ, सकिसक्यो सबै, तर अझै त्यो फट्याङ्ग्रा खाएर बसेको छ। त्यो फट्याङ्ग्रा के? प्रदेश सरकार, सभापति, मुद्दा, मामिला। ए भाइ मानिदिनुहोस् न, 5 वर्षपछि हराइदिनुहोस् न। अस्ति विशेष अधिवेशनमा आफै गएर तपाईँको क्यान्डिडेसी दिएको भए, उम्मेदवारी दिएको भए के थाहा जित्थ्यो कि? म छैन भने, म सत्तामा छैन भने दुनियाँ भाँडमा जाओस् भन्ने जुन चरित्र, जुन विकृति जन्मियो नि, विकसित हुँदै गयो, त्यसैको कारणले नेपाल सङ्कटमा पर्यो। राजनीति सङ्कट कुनै देश केही पनि भएको छैन, तपाईँ राजनीति सङ्कटमा पर्यो। यहाँ राजा भए गए आए, किराँत वंश थियो 1200 वर्ष चलाए आए, 500-700 वर्ष कति चले त्यो अर्को लिच्छवी आए 300-400 वर्ष मल्ल चल्यो, 250 वर्ष केही भयो? देश त जहाँ छै त्यही छ त। सत्तामा राजनीतिमा कोही फरक पर्दा जनतालाई फरक पर्दैन, तपाईँहरूलाई मात्रै फरक पर्छ।
ठ्याक्कै अब पुरानाहरू विस्थापित भए भनेर हामीले संवाद गरिरह्यौँ।
पुराना बुढा नेताहरू
बुढा नेता अथवा दाई भाउजू बा भन्नेहरू विस्थापित भइरहँदाखेरि कता कता राम्रा नेताहरू पनि विस्थापित भए कि भन्ने अलिकति केही दुःख लाग्दैन?
सबै
जस्तो कि गगन थापा, चन्द्र भण्डारी जस्ता पात्रहरू।
होइन, यिनीहरूको भविष्य छ भने यिनीहरूकै छ के, दुःख लाग्ने कुरा होइन। तपाईँ सङ्कट पार लगाउनु पर्ने तपाईँहरूको काँधमा आएको यति कुरा। यो भएन भने त्योभन्दा पछिको जेनेरेसन लाग्छ नि। सिद्धान्त मराएको छैन नि। नेपाली काङ्ग्रेस बीपी कोइरालाहरूले जन्माएको पार्टीको सिद्धान्त त तपाईँको नेता पो बिग्रेको त, सिद्धान्त त आखिर लोकतन्त्र दल त एउटा चाहियो यहाँ। त कम्युनिस्ट दलले शासन हुन्छ अहिलेको विश्वमा, तपाईँ कम्युनिस्ट दलले शासन हुन्छ भनेर कसैले भन्छ र त्यसले सहयोग पाउँछ भन्ने कुरा तपाईँ लाग्नुभयो भने त्यो देश बढ्दै बढ्दैन। कसैले सम्मान पनि गर्दैन कम्युनिस्ट शासकलाई भएको देशलाई। हामी विदेश जाँदा पनि हेरेका छौँ, ए तिम्रो देश त कम्युनिस्ट है भन्छ, कहिले अर्कै ढङ्गले हेर्छ। डेमोक्रेटिक देश त त्यही इन्डिया जाँदाखेरि मोदी छ है भन्छ, चित्त नबुझ्ने कुरा छ। मोदीलाई पनि कट्टरवादी हिन्दूवादी भन्छन् होइन, हिन्दू त हो, 80% हिन्दू छ त भन्दैन। त्यो माइनोरिटीको पछि लाग्ने नेपाल जस्तो 94% हिन्दू सनातनी बुद्ध दशनामी छ, ओमकार समूह छ, उनीहरूको ध्यान चाहिँ नि त्यो चैते इसाई 3-4%को मुस्लिमलाई प्रोटेक्सन गरेर बसेको भनेर भइरहेको छ कि। प्रोटेक्सन उसको त जनताले गरिरहेको नि आजसम्म, तपाईँ नेताहरूले गरे हो र? बहुसङ्ख्यक हिन्दूहरूले बुद्धिस्टहरूले माइनोरिटी धर्महरूलाई फेरि अब कसैले आक्षेप नलागोस्, सुरक्षित छौ, ढुक्क ढुक्क हो भनेर सद्भाव भएको देश हो यो। तपाईँले विष हालिदिनु भयो, आज सद्भाव खलबलियो। खलबली त के भयो भने तपाईँहरू छन्जेल त उनीहरूलाई पनि आँट बढ्यो होला, अख म पनि भिड्छु मेरो नेताले ढलेपछि तिनीहरूको पनि आँट गयो कि फेरि त माइलाबै गइसक्यो। अब तपाईँको सुरक्षित नहुने चिन्ता के लाग्यो भने अब के गरेर राज्यले गरेन, राज्यले गरेर चिच्याएको थियो भने त सरकारले गरेन चिच्याएको। तपाईँहरूले उक्साई उक्साली उचाली उचाली उसको चाहिँ नि मनोबल यति बढाउनु भयो कि तपाईँ रावणसित झगडा गर्ने आँट चाहिँ रामले गरे पनि अरूले त सक्दैन नि। त्यही तपाईँलाई भन्नु। अब भारतमा हेर्नुहोस्, पुरै पुनर्जागरण छ, त्यो राम मन्दिर बनाएपछि जय श्री राम बनाएको छ, हिँडाएको छ। भारतमा कुन जागरण छ? त्यही बिहारमा संसारको सबभन्दा ठुलो के भन्छ त्यो शिवलिङ्ग स्थापित भइरहेछ। अस्ति शिलान्यास भयो एक वर्षमा। जागरण तपाईँ नेपाल आइसोलेटेड बस्न सक्नुहुन्छ? जसको चाहिँ नि 90-95 उनीहरू त अपेक्षा के गर्छ, नेपाल चाहिँ नि शान्तिपूर्ण एउटा धार्मिक एउटा सनातनीको एउटा गुरु बनिरहोस्, यहाँ धेरै राजनीति हस्तक्षेप, हाम्रो देशमा राजनीति चलिरहन्छ।
हजुर।
अङ्ग्रेजीले आयो शासन गर्यो, मुसलमानले आयो, टर्किसले आयो होइन, ग्रिसहरू आए, पर्सियन धेरै हैरान पारेको छ नि इन्डियाले। हामीलाई त कसैले आएर हामीलाई बाहिरकोले शासन गरेको छैन, हामी भित्रैबाट बिग्रेको हो नि। नेपालीलाई कसैले भन्छ अमेरिका केही पनि गरेको छैन कसैले, तर भित्रबाट बिकाउ हो तपाईँहरू त। राष्ट्रप्रेम पनि छैन, पैसा पाए जे पनि गर्नुहुन्छ, पैसा पाए प्रधानमन्त्री मन्त्रीहरू सबै जग्गा पनि खाइदिनु भयो, नक्कली भुटानी शरणार्थी पनि बनाउनु भयो। नचाहिने सुकुम्बासी भनेको कुनै समाधान हुने विषय होइन, सुकुम्बासी भनेर 3 दशकदेखि चलाउनु भयो, सहकारी सबै लुटिदिनु भयो, मिटरबाजी सबै लुटिदिनु भयो, ब्याङ्क सबै खतम बनाइदिनु भयो, सेयर सबै खतम बनाइदिनु भयो, के बाँकी छ यहाँ? यो बताउनुहोस् एउटा चिज उहाँ नेताहरूले गरेको राम्रो। म चाहिँ नि मलाई चाहिँ उहाँ एउटा मात्रै गऱ्यो भने मैले सधैँ म बोल्नै छोडिदिन्छु
अब पुराना नेताहरू त यी नयाँ युवा नेतृत्वलाई विफल बनाउनका लागि, असफल बनाउनका लागि अझै पनि ठुलो भूमिका खेल्दैछन्। सँगै केही युवाहरू अथवा सामाजिक सञ्जालहरूमा चाहिँ अहिलेको सरकारको पनि कता कता आलोचनाका शब्दहरू युवाहरूबाट पनि सुनिन आँटेको छ। के छ यो युवाहरूको नेतृत्व पनि अलिकति कमजोर बनेको हो सर?
होइन। आलोचना त लोकतन्त्र बोल्ने हो नि, मैले पनि त आलोचना गरिरहेको छु। सरकारै ढाल्ने हैसियतले आलोचना गरिँदैन नि, विकल्प के छ भन्ने नभइकन म थोरै एउटा भएको चिज फाल्छु।
होइन, हाम्रो अपेक्षा चाहिँ के छ भने अब झन्डै दुई तिहाई प्राप्त गरेको सरकारले चाहिँ नेपाली जनताको चाहे अनुसारको सुशासन समृद्धि दियोस्, विकासका काम कारबाहीहरू एकाएक अगाडि बढाओस् भन्ने अपेक्षा गरिन्छ। अपेक्षा गर्नु पनि सम्भवतः जायजै हुनसक्छ। त्यत्रो 76 जनालाई शहादत प्राप्त गरेर आइसकेको सरकार हो, त्यो भन्न मिल्दैन।
गरिरहनु भएको छ अपेक्षा, काम गरिरहेको होला, आजको भोलि होला त। तपाईँले 5 वर्ष त दिएकै हो नि होइन, 3 महिनामा गर्छु भनेर आएको छ र 5 वर्ष 100 दिन भनेको उहाँहरूको आफ्नो आन्तरिक टार्गेट हो, तपाईँको मेरो टार्गेट होइन नि।
100 दिनको म्यान्डेट दिइरहँदाखेरि
100 दिनलाई सरकार पठाएको भए म मान्थेँ कि 100 दिनलाई मात्रै चुनाव गराउँ न, त्यसो भए एक वर्षलाई गराउँ, अमेरिकामा सांसदको 2-2 वर्षमा चुनाव हुन्छ, 2-2 वर्षमा गरौँ न। अब
होइन, 100
एउटा पद्धति के हो भने हामीले 5-5 वर्षमा चुनाव किन गरेको? एक महिना भएन भने फाल्नलाई गरेको। फाल्ने त संसदले चाहेन अहिले पनि फाल्न सक्छ, सक्दैन? अनि मैले फाल्ने हो, बजारबाट फाल्ने हो, सडकबाट फाल्ने हो। लोकतन्त्र भन्ने के? आवधिक रूपमा तपाईँले भन्नुहुन्छ त्यो अनुसारको जाने हो। चित्त बुझेर भने आन्दोलन गर्न पाइन्छ, शान्तिपूर्ण आन्दोलन गर्नुहुन्छ। मेरो कुरा सुन सुन भनेर तपाईँले 10वटा काम गरेर होला, मेरो तपाईँको गुनासो नसुनिरहेको होला, चिठी लेख्न पाइन्छ। अहिले त सोसियल मिडिया त बोलेको बोले गरिरहेछन् सबै, एकदम भयङ्कर ठुलो के भन्छ यो राजनीतिक विज्ञ, कूटनीतिज्ञ, सैनिक विज्ञ, प्रहरी विज्ञ, तपाईँ त विज्ञ भइरहेछ त अहिले त। कुरा त पुग्यो होला नि त। अब पुग्यो भन्ने गर्छ त तपाईँले हरेक मान्छेले जे जे भन्छ गर्दा हिँड्न सक्छ त।
ठ्याक्कै भीम सर, मैले यही जोडिहालेँ। जस्तो कि हामीले अपेक्षा गरेका छौँ यो सरकारले राम्रो काम गरोस्, नेपाली जनताले चाहे अनुसारको सुशासन समृद्धि दियोस्, तर पनि सरकारले आफूले गरेका बाचाहरूमा कहीँ कतै चुकेकै कारणले पो हो कि नेपाली जनताले प्रश्न उठाएको भन्ने ठाउँ चाहिँ बने जस्तो लाग्छ क्या। 100 दिनमा जुन जुन कुराहरूले बाचा गर्नुभएको थियो, मलाई 100 दिन सरकार चलाउन देऊ, हामी यो गर्छौँ भन्नुभएको थियो, त्यही काम नगरिदिँदाखेरि भोलिका दिनमा उहाँहरूले 5 वर्ष शासन चलाउँदा पनि धेरै कुराहरूमा चुक्नुहुन्छ कि भनेर हामीले सल्लाह दिन चाहिँ खोजेको।
यस्तो भयो राजनीतिमा के भने तपाईँ गर्न सक्नु भएन भने तपाईँ आउट हो। मेरो त क्लियर छ, त्यहाँ कुनै क्षमा पनि हुँदैन, सुध्रिने पनि हुँदैन। त्यही हो चुनाव गराउने। आवधिक चुनाव संसारभरि कहीँ कुनै देशमा 4 वर्ष हुन्छ, कुनै वर्ष 5 वर्ष हुन्छ, 6 वर्षभन्दा बढी कहीँ पनि छैन।
हजुर।
अमेरिकामा त सांसदको 2-2 वर्षमा हुन्छ, त्यस्तो छैन, धेरै देशमा हुँदैन त्यो, होइन?
हजुर।
त्यस कारण के बुझ्नु पऱ्यो भने गरेन त हामीले मूल्याङ्कन गर्ने बेला आउँछ नि। 9.5 महिना नभइकन त बच्चै जन्मिन्न त, बिहा गरेर त बच्चा जन्मिन्छ? आजै जन्मिनुपर्छ, बिहा गरेर भरे जन्मिनुपर्छ भने त अर्काको बच्चा बोकेर आए मात्र जन्मिन्छ। तपाईँ हामी के कसले यस्तो भाषण सिकाएको? 100 दिनमा के गर्छु भने 100 दिनमा उसले मैले यो गर्छु भने मैले भने होइन, उसलाई भनिदिएको 100 दिनमा म यो गर्छु, 100 दिनमा गरेको गरेन भन्नुहोस् न। 100 दिनमा 80% 90% काम गरेको छ त त्यो गरेर केही पनि खासै होइन कि एउटा के सुशासनमा काम गरेको छ। पुरा मुद्दाहरू अड्केकाहरू छानबिनहरू लगातार गरेर छुटेको छुटेको छ नि, पक्रेको पक्रेको। यही त हिजोसम्म गर्दैन सरकारहरूले। तपाईँले जब तपाईँ केही पाउनु छैन नि, पाउनुहुन्न नि, यो चाहियो, जब तपाईँलाई त्यो दिन्छ नि अन्त तपाईँलाई मतलबै छैन, अर्को चाहियो। भातै खान पाएन, चिउरा दिए पनि भयो भने चिउरा खाएपछि मलाई भात चाहियो, भात चाहिँ भात दाल तरकारी होइन, मासु चाहियो, दिनदिनै चाहियो, बिहानै चाहियो। त्यो मान्य स्वभाव हो नि, त्यो भनेमा डराउनु पर्छ र भए दिन्छ नभए छैन भने के घरमा आमासित बुवासित चिच्याउन तपाईँलाई दिनदिनै मासु खुवाउनु सक्छ त? कि सरकार भनेको अलि असीमित क्षमता, असीमित स्रोत, असीमित समय भएको एन्टिटी हो। हाम्रो माग्न पाइन्छ के? सरकारले सके दिन्छ, नसके दिन्न, र हामीलाई लाग्छ कि यसले मलाई दिएको होइन भने त्यसको बदला त हामी लिन्छौँ नि फेरि। के त हामीलाई चिन्ता अहिले? मलाई के हो? तर एउटा कुरा मैले पनि लगातार आलोचना गरिरहेको छु कि कार्यशैली मिलेन है, आलोचित भएको कार्यशैलीबाट हो। संसदमा बोल्दैन, जवाब दिँदैन, मलाई मान गरेन, मलाई भेट्न आएन प्रधानमन्त्री भन्ने गुनासो छ कि त्यो अर्थ नै नभएको छ जनताको नजरमा। के जाने तपाईँलाई भेट्न? मन्त्रीले त भेट्न पाइरहेछन्, सांसदले भेट्न पाइरहेछन्, तपाईँ के सल्भ हुन्छ तपाईँसित?
प्रधानमन्त्री त्यस्तो केमा बिजी हुनुहुन्छ? अब आफ्नै मन।